अनलाइनबाट सामाजिक विकृति र विसङ्गतिका बहस चलाउने मुस्ताङको स्याउ, बर्दियाको च्याउ, इलामको चिया, सिन्धुलीको जुनार होस् वा अर्घाखाँचीको चुन्नुगाको पहिचान प्रसार सूचना र प्रविधिले नै गर्छ। शिक्षा, स्वास्थ्य, उद्योग, ऊर्जा, यातायात यी सबै क्षेत्रमा कम्प्युटर प्रविधि र सूचना सम्प्रेषण बिना कार्य अपुरो हुन्छ। सूचना र प्रविधिकै महत्त्वको कारण समृद्धिको सपना पूरा गर्नका लागि नेपालका मालपोत कार्यालयहरू डिजिटल बन्दैछन्। त्यस्तै मन्त्री परिषदको बैठक पनि पेपरलेस भएको कुरा तपाई हाम्रो मस्तिष्कमा ताजै छ विद्यार्थी साथीहरू। सूचना र प्रविधिको विकासले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यापारमा तीव्रता पाएको छ। जापानमा उत्पादन भएको घडी, कोरियाको मोबाइल, कतारको चक्लेट, अमेरिकाको चस्मा र चाइनाको विद्युतीय सामग्रीलाई केही घण्टामा नेपाल भित्रिन्छ। सूचना र प्रविधिकै माध्यमबाट नेपालको भूकम्प, जापानको सुनामी, अमेरिकाको तुफान र बङ्गलादेशका बाढी पीडितलाई घटना भएको 5 मिनेटमै आहतमा राहतका लागि अध्ययन गरिन्छ अनि केही सेकेन्डमा आहतमा राहतको मलमपट्टि लगाइन्छ। विभिन्न ठाउँमा परोपकार र मानवताको सन्देश छरिन्छ। मानवता पनि समृद्धिको आधार हो। निर्णायक मण्डलज्यू, बैंक तथा वित्तीय संस्था, सामाजिक सङ्घ संस्था, उद्योग तथा कार्यालयहरूले आफ्ना लाखौं फाइल र सामग्रीलाई सूक्ष्म मेमोरी कार्डमा कपी गरेर सुरक्षित र सङ्ग्रहित बनाएका छन्। बन्दुकको नाल र षड्यन्त्रको जाललाई एउटा सीसी क्यामेराले चुनौती दिइरहेको छ। चहराइरहेको घाउ मात्र होइन, हराइरहेका मानिस र सामग्रीको खोजमा पनि सूचना र प्रविधिले सघाएको छ। तसर्थ सूचना र प्रविधि संसारको प्राण हो। संसार नभई संसारकै मृत्यु हुन्छ। विश्वकै अग्लो हाइट सगरमाथा र बुद्धलाई विश्वमा चिनाउँदै लाखौं पर्यटकलाई नेपाल भित्राउन राराताल, फेवाताल र तिलिचो तालमा वैदेशिक पर्यटकलाई सैर गराउँदै सम्पन्नतातर्फ अग्रसर हुन पनि सूचना र प्रविधि प्रमुख आधार हो। तसर्थ सूचना र प्रविधिले संसारलाई कम्प्युटरमा ल्याइदिएको छ। लाखौं युवाहरूलाई रोजगारीको अवसर सिर्जना गरेको छ। तसर्थ हिमालमा चौरी चराउने धनेराई हुन् वा तराईमा भैँसीको आङमाथि बसेर गीतमा रमाउने महत्व भाइले पनि अब सफ्टवेयर बनाउन सक्नुपर्छ। हाम्रा उत्पादनलाई विश्व बजारमा प्रचार गर्नुपर्छ। होर्डिङ बोर्डहरू डिजिटल बन्नुपर्छ। स्मार्ट स्थानीय तहको अवधारणा लागू हामीले नै गर्नुपर्छ। समृद्ध नेपालीले सूचना र प्रविधि सम्बन्धी सिप सिकाई समृद्धिको सपना पूरा गर्नुपर्छ। वीरता, बहादुरी, उच्च स्मरण शक्तिले चिनिएका हामी अब विश्वभर चिनिनु सूचना र प्रविधिले चिनिनुपर्छ। यति भन्दा यहाँबाट ओझेल हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। जय समृद्धि, जय नेपाल।